योसिया राजा, उनी राजा हुन्, सबै कुरामा उनको देशमा घटी कमी थिएन, उनको दरबारमा घटी कमी थिएन। उनी सुरा सुन्दरी होइन, मोज मस्ती खानपान सबै कुरा थियो। तर यो राजाको मनलाई हेर्नुहोस् त प्रभु, तिनी यति असल राजा, असल बाइबलले गर्दै गरेन प्रभु। एउटा राजा त त्यस्तो हुन्छ, एउटा राजाले त उसले व्यभिचार गर्न खोजेन, एउटा राजाले त कुन खालको मन लगाएर कुरा सबै कुरा खान खोजेन। प्रभु हामीले के छ र घमण्ड गर्नुपर्ने
प्रभु हामीसँग के छ र घमण्ड गर्नु?
प्रभु हामीले जोगार्ने के चाहिँ जोगिन्छ र?
प्रभु हामीले जोगाएर के जोगिन्छ र?
तपाईँले अनुग्रह गर्नुभयो भने हामी स्वस्थ हुन्छौँ, तपाईँले अनुग्रह गर्नुभयो भने हामी कमाउन पाउँछौँ, तपाईँले अनुग्रह गर्नुभयो भने हामी सुरक्षित हुन्छौँ।
तपाईँले अनुग्रह गर्नुभयो भने हामी स्वस्थ हुन्छौँ। तपाईँले अनुग्रह गर्नुभयो भने हामीले कमाउन पाउँछौँ। तपाईँले अनुग्रह गर्नुभयो भने हामी सुरक्षित हुन्छौँ।
प्रभु तपाईँको वचनभन्दा बाहिर
प्रभु तपाईँको वचनभन्दा बाहिर जान मन छैन।
जान मन छैन। विगत दिनमा
विगतका दिनमा आजभन्दा उता
आजभन्दा उता केही केही कुराहरूमा
केही केही कुराहरूमा
तपाईँले भनेअनुसार नहिँडेर
तपाईँले भनेअनुसार नहिँडेर आफ्नै विचारमा हिँडेको छु, अरूको तालमा हिँडेको छु।
आफ्नै विचारमा हिँडेका छौँ, अरूको तालमा हिँडेका छौँ। प्रभु आज हामी करार बाँधेका छौँ,
प्रभु आज हामी करार बाँधेको छौँ, चाहे तपाईँलाई
चाहे तपाईँलाई प्राण आत्मा शरीर दिनु परोस्,
प्राण आत्मा शरीर दिन परोस्,
चाहे आफ्नो धन सम्पत्ति दिनु परोस्,
चाहे आफ्नो धन सम्पत्ति दिन परोस्,
प्रभु तपाईँ परमेश्वरको वचनले भनेअनुसार आज हामी हिँड्न चाहन्छौँ।
प्रभु तपाईँ परमेश्वर वचनले भनेअनुसार आज हामी हिँड्न चाहन्छौँ।
म हिँड्न चाहन्छु।
म हिँड्न चाहन्छु।
म धेरैचोटि हिँड्छु भन्ठानेको छु, हिँड्ने निर्णय पनि गरेको छु, कतिचोटि सफल पनि भएको छु, तर फेरि फसेको छु, फेरि परीक्षामा परेको छु, फेरि म अनाज्ञाकारी भएको छु।
म धेरैचोटि हिँड्छु भन्ठानेको छु, हिँड्ने निर्णय पनि गरेको छु, कतिपल्ट सफल पनि भएको छु, तर फेरि पनि फसेको छु, फेरि पनि परीक्षामा परेको छु, फेरि म अनाज्ञाकारी भएको छु।
प्रभु मलाई क्षमा गर्नुहोस्।
प्रभु मलाई क्षमा गर्नुहोस्।
आजबाट उता यो नयाँ सालमा, नयाँ सालभरि नै
आजबाट उता नयाँ सालमा, नयाँ सालभरि नै
तपाईँले चाहेको इच्छा गरेको भन्दा बाहेक
तपाईँले चाहेको इच्छा गरेको भन्दा बाहेक म हिँड्ने छैन।
म हिँड्ने छैन। मलाई सजिलो होस्, मलाई अप्ठ्यारो होस्, मलाई प्रशस्त होस्, मलाई अभावै होस्, म तपाईँको इच्छामा मात्रै हिँड्छु।
मलाई सजिलो होस्, मलाई अप्ठ्यारो होस्, मलाई प्रशस्त होस्, मलाई अभावै होस्, तपाईँको इच्छामा मात्र हिँड्छु।
मलाई सहायता गर्नुहोस्।
मलाई सहायता गर्नुहोस्।
प्रभु, म तपाईँको मनपर्दो छोरा, मनपर्दो छोरी हुन चाहन्छु।
प्रभु, म तपाईँको मनपर्दो छोरा, मनपर्दो छोरी हुन चाहन्छु। प्रभु मलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्।
मलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। लोभको आत्मा, लापरवाहीको आत्मा, जेसुकै होस् भन्ने आत्मा, अरूको कुरा सुन्ने आत्मा, जिद्दी आत्मा, बहाना बनाउने आत्मा, यो सबैलाई मेरो जीवनबाट निकाल्छु।
लोभको आत्मा, लापरवाहीको आत्मा, जेसुकै होस् भन्ने आत्मा, अरूको कुरा सुन्ने आत्मा, जिद्दी आत्मा, बहाना बनाउने आत्मा, सबैलाई मेरो जीवनबाट निकाल्दछु।
निक्लेर जा, शैतान तेरो कुनै अधिकार छैन।
निक्लेर जा। शैतान तेरो कुनै अधिकार छैन।
मेरो जीवनमा पवित्र आत्मालाई स्वागत गर्छु।
मेरो जीवनमा पवित्र आत्मालाई स्वागत गर्छु।
मेरो जीवनमा पवित्र आत्मालाई राज गर्न दिन्छु।
मेरो जीवनमा पवित्र आत्मालाई राज गर्न दिन्छु।
येशूलाई राज गर्न दिन्छु।
येशूलाई राज गर्न दिन्छु।
प्रभु सहायता गर्नुहोस्, मलाई विजयी बनाउनुहोस्।
प्रभु सहायता गर्नुहोस्। मलाई विजयी बनाउनुहोस्।
धन्यवाद छ।
धन्यवाद छ।
यो हप्तादेखि नै, यो आउने शनिबारबाट नै प्रभु मेरो हावभाव, मेरो बोली वचन, मेरो समर्पण, मेरो त्याग, त्योबाट प्रभु थाहा हुनेछ, अरूले पनि थाहा पाउनेछन् म बदलेको मान्छे हो, म फरक मान्छे हो।
यो हप्तादेखि यो आउने शनिबारबाट प्रभु मेरो हावभाव, मेरो बोली वचन, मेरो समर्पण, मेरो त्याग, त्योबाट प्रभु अरूले पनि थाहा पाउनेछ म बदलेको मान्छे म फरक प्रभु धन्यवाद मेरो प्रार्थना हजुरलाई महिमा।
प्रभु धन्यवाद छ मेरो प्रार्थना सुन्नुभएको लागि। हजुरलाई महिमा चढाउँछु। अनि अर्को साल गवाई भन्ने बेलामा, नयाँ सालमा यसरी भेट हुँदा प्रभु यो दिनमा सिकेको अनि जीवनमा लगाएको त्यसबाट पाएको शान्ति, खुसी, फाइदा प्रभु म गवाई भन्नेछु।
अनि अर्को साल गवाई नयाँ सालमा यसरी भेट हुँदा प्रभु यो दिनमा सिकेको जीवनमा लगाएको त्यसबाट पाएको शान्ति, खुसी, फाइदा प्रभु गवाई सहायता गर्नु।
सहायता गर्नु येशू ख्रीष्टको नाउँमा, आमेन।
येशू ख्रीष्टको नाउँमा। आमेन।
ल, जय मसीह।
जय मसीह।
मैले वचन खुलाएर सिद्धाएँ।
प्रभु हामी तपाईँलाई फेरि पनि यो समय धन्यवाद दिन्छौँ। प्रभु तपाईँ परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुने बुवा हुनुहुन्छ अनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। साँच्चीकै प्रभु तपाईँ परमेश्वरले हामीलाई यो 2082 सालमा प्रभु हाम्रो यो गोर्खा मण्डलीको भवन पुरै फुटेर एकदमै खचाखच हुन सकोस्, नयाँ आत्माहरू प्रभु तपाईँले ल्याउनुहोस्।
तपाईँको इच्छा दिनुहोस्। 82 सालमा पुरै हल मान्छेले भरेर प्रभु यो पुल्पीको छेउतिर नि बस्नु भएको ढोकासम्म पनि प्रभु उता पर त्यो टोयलेट छेउसम्म पनि मान्छे को कुन घरको भन्ने हो, दुई सेसन गर्नुपर्ने हो भन्ने कुरा आओस्।
त्यसको लागि प्रभु हामीलाई तपाईँले चलाउनुहोस्।
प्रभु
प्रभु यो वर्ष भित्रमा 150 परमेश्वर प्रभु तपाईँ परमेश्वरले यहाँ तपाईँले खडा गर्नुहोस्।
प्रभु हामी सबैलाई लागू बनाइदिनुहोस्, अचम्म गरी मान्छे भेटाइदिनुहोस्, अचम्म गरी मान्छे सोधुन्, अचम्म गरी मन भरिभराउ होस् येशूको नाममा।
येशूको नाउँमा म प्रार्थना गर्दछु। प्रभु तपाईँ परमेश्वरको निगाह फर्माउनुहोस्।
प्रभु हामी प्रार्थना गर्छौँ।
आउन्, पत्थरखेलदेखि आउन्, अनि प्रभु यो गोकर्णदेखि आउन्, नयाँ पानीदेखि आउन्, तनुदेखि आउन्, मुलपानीदेखि आउन्, प्रभु साँखुदेखि आउन्, ओ प्रभु कहाँ बानेश्वरदेखि आउन्, कलौटीदेखि, मालतीदेखि, कहाँ कहाँबाट आउनुपर्छ यसको नाउँमा गोठालादेखि प्रभु यो ठाउँ खचाखच आत्माहरूले भरियोस्, खचाखच भरियोस्। मानिसहरूलाई प्रभु तपाईँले नखिचेर कोही आउँदैन। प्रभु हामी ठाउँ ठिक पारेका छौँ, हामी सिकाउन कटिबद्ध भएर आएका छौँ प्रभुजी, हामीले हाम्रो जीवन तपाईँमा समर्पण गरेका छौँ। प्रभु हामीलाई सिकाउन प्रशस्त सिकाउने मान्छेहरू ल्याउनुहोस् प्रभु, हृदयका चिन्ता परमेश्वर, प्रभु कम्तीमा 150 मान्छे यो सालमा प्रभु बप्तिस्मा लिएका विश्वासी ठुला मान्छे मात्रै 150 मान्छे कम्तीमा पुऱ्याइदिनुहोस्, हामी प्रार्थना गर्छौँ। खचाखच प्रभु यहाँ अन्थाप होस् गवाई भन्नलाई, प्रभु मेरो गवाई भन्ने छैन भन्ने होस्, प्रभु अन्थाप हुने वातावरण प्रभु तपाईँ सहायता गर्नुहोस्। अचम्मको काम गर्नुहोस् प्रभु, मिराकल छ यीशु ख्रीष्टको नाममा। हालेलुया। प्रभु तपाईँ सहायता गर्नुहोस्। Thank you Lord, thank you Jesus.
हालेलुया। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद भन्दछु प्रभु। यो गत साल जस्तो जेसुकै जस्तो भए पनि प्रभु, अब आउने सालमा हामी प्रत्येक एक एकजना मान्छेले सुसमाचार सुनाएर यो सालभरिमा प्रभु हामीले यहाँ यो हलभरि खचाखच मान्छे
Yes, amen, amen, yes,
बिन्ती प्रार्थना गर्दछु।
Yes, Lord.
हामी एकजना मान्छेले प्रभु एक एकजनालाई सुसमाचार सुनाउनु सकेको होस् भन्ने बिन्ती प्रार्थना गर्दछु।
Yes, Lord. प्रभु हामी सबैले
yes, amen.
अनि प्रभु यो हलमा खचाखच मान्छे भड्केका आत्माहरू प्रभु जति पनि भौतारेर हिँड्नु रहनु भएको छ उहाँहरूलाई परमेश्वर तपाईँ परमेश्वरले चिन्नु भएको होस् भन्दै बिन्ती प्रार्थना
Yes, Lord.